यो यहाँनिर आइपुगेपछि हो कि त्यसले एउटा डाँडा काटेर होला भनेर।
होइन, हेर त खाली।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
2.4 किलोमिटर 9095 फिट लामो केबल कार सहित सञ्चालनमा आएको छ। बिहानको 8 बजेदेखि 5 बजेसम्म सञ्चालनमा आउने उक्त केबल कारको लम्बाइ 2.4 किलोमिटर अर्थात् 9095 फिट रहेको छ। कुल 38वटा केबल कार यहाँबाट सञ्चालनमा छ। केबल कार चढिसकेपछि 9 देखि 12 मिनटमा हामी बटम स्टेसनदेखि माथिल्लो टप स्टेसनमा पुग्छौँ।
एउटा केबलमा 8 जनालाई अटाउने क्षमता राख्दछ। 38वटा केबल कारले एक घण्टामा करिब 1000 जनालाई तलमाथि ओसार पसार गर्ने गर्दछ। हामी यहाँबाट नजिकै काठमाडौँ उपत्यकाका विभिन्न सुन्दर दृश्यहरू पनि सजिलै नजर दर्शन गर्न सक्छौँ र यहाँबाट हिम श्रृङ्खलाहरू पनि नजिकै नजर दर्शन गर्न सकिन्छ। र हामीले बटम स्टेसनबाट केबल कार चढेको 9 देखि 12 मिनटमा हामी माथिल्लो टप स्टेसनमा पुग्छौँ, जहाँ 2520 मिटरको उचाइमा रहेको छ। हामी माथिल्लो स्टेसनमा पुगिसकेपछि हामी क्रमशः त्यहाँबाट केबल कारबाट झरिसकेपछि त्यसबाट देखिने बाहिरी विभिन्न हिम श्रृङ्खलाहरू देखेर सजिलै आनन्दको अनुभूति गर्न सक्छौँ र राजधानीका विभिन्न भागहरू र त्यसपछि गौरीशङ्कर, कान्जिरोवा, गणेश हिमाल, माउन्ट एभरेस्ट लगायतका विभिन्न हिम श्रृङ्खलाहरू सजिलै नजर दर्शन गर्न सकिन्छ।
कति मिनट उताबाट क्यामेरा आएको छ है।
त्यसपछि हामी प्रवेश गर्दैछौँ भालेश्वर महादेवको मन्दिर। भालेश्वर महादेव भनिसकेपछि निकै राम्रो र ऐतिहासिक तथा धार्मिक महत्त्वको स्थानको रूपमा परिचित छ चन्द्रगिरीको भालेश्वर महादेवको मन्दिर। दक्ष प्रजापतिको यक्षमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवादिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्दा जहाँ सतीदेवीको भाल अर्थात् निधार पतन भयो, त्यस ठाउँमा भालेश्वर महादेव उत्पन्न भएको कुरा हिमवत खण्डमा उल्लेख गरिएको छ। सुमुख नामक गन्धर्वसँग भालेश्वर महादेवको प्रसङ्ग जोडिएको छ। स्वर्गको इन्द्र सभाबाट भोगविलास सिद्ध्याई फर्कन लागेकी रम्भालाई सुमुखले बलजफ्ती चुम्बन गरे। रिसाएकी रम्भाको श्रापले सुमुख मर्त्यलोकमा आउन बाध्य भए। मृत्यलोकमा भौतारिएका सुमुखलाई गालव ऋषिले प्रत्येक दिन तीर्थ स्नान गरी भालेश्वरको दर्शन गर्न उपदेश दिए। उपदेश बमोजिम गर्दै जाँदा भालेश्वर महादेव प्रकट भए र वर माग भनी भन्दा हजुरको गण भई बस्न पाऊ भनी सुमुखले वर। गालव ऋषिले प्रत्येक दिन तीर्थ स्नान गरी भालेश्वरको दर्शन गर्न उपदेश दिए। उपदेश बमोजिम गर्दै जाँदा भालेश्वर महादेव प्रकट भए र वर माग भनी भन्दा हजुरको गण भई बस्न पाऊ भनी सुमुखले वर मागे। रम्भाले पहिले अपमान गरेकीले केही काल रम्भासँगको भोगविलास गरेपछि आफ्नो गण भएर बस्न भालेश्वर महादेवले सुमुखलाई वर प्रदान गरे र त्यसै अनुसार काम भयो भन्ने कुरा हिमवत खण्डमा उल्लेख गरिएको छ। ब्राह्मण कुलमा जन्मिएका विरूपाक्षबाट पूर्वजन्मको कर्मको फलस्वरूप विभिन्न पाप कर्म एवं मातृगमन समेत भयो। कुष्ठरोगले ग्रस्त विरूपाक्ष यत्र तत्र बरालिन थाले। बरालिँदै जाँदा सुनकोशीको किनारमा नेमुनीलाई भेटी नेमुनीको उपदेश अनुसार प्रायश्चितका लागि 64 शिवलिङ्गको दर्शन गर्न विरूपाक्ष हिँडे। यसरी हिँडेका विरूपाक्षले लिङ्गहरूको दर्शन गर्दै जाँदा तीर्थमा नुहाएर भालेश्वर महादेवको दर्शन गर्दै पूजा अर्चना गरेको कुरा हिमवत खण्डमा उल्लेख गरिएको छ। समुद्री सतहबाट 2551 मिटरको उचाइमा अवस्थित यस भालेश्वर महादेवको दर्शन गर्नाले भक्तहरूको मनोकांक्षा पूरा भई अन्त्यमा शिवलोकमा बास हुने जनश्रुतिमा पाइन्छ। चन्द्रगिरी प्राचीन कालदेखि नै ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थान हो। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहले सबैभन्दा पहिले चन्द्रगिरीबाट नै सुन्दर नेपाल उपत्यकाको अवलोकन गरेका थिए। त्यति मात्र होइन, यही स्थानमा पृथ्वीनारायण शाहले आध्यात्मिक साधनामा साधनारत रहेर नेपाल उपत्यका एकीकरणको लागि शक्ति आर्जन गरेका थिए भन्ने जनविश्वास यस क्षेत्रमा पाइन्छ। नेपाल उपत्यकाका मल्ल राजाहरूले चिन्छन् कि भनेर उनी घुम ओढेर चन्द्रगिरी डाँडाबाट आफ्नो राज्य गोर्खातर्फ लागे भन्ने बयान पृथ्वीनारायण शाहको उपदेशमा पाइन्छ। पृथ्वीनारायण शाह आफ्नो ससुराली मकवानपुरबाट आफ्नो राज्य गोर्खा फर्कँदा चन्द्रगिरी हुँदै फर्केका र उपत्यकाको अवलोकनपछि नेपाल उपत्यका राज्यलाई जित्ने दृढ निश्चय गरेको उनको उपदेशमा उल्लेख गरिएको छ। उनको साथमा रहेका दुई ज्योतिषी भानु अर्ज्याल र कुलानन्द ढकालले त्यतिबेलै आफ्ना राजाको इच्छा पूरा हुने भविष्यवाणी गरेको पृथ्वीनारायण शाहको उपदेशमा लेखिएको छ। नेपाल एकीकरणको प्रारम्भ बिन्दु चन्द्रगिरीबाटै सुरु भएको छ र त्यो इच्छा भालेश्वर महादेवले पूरा गरिदिएको जनविश्वास अहिलेसम्म पनि यस क्षेत्रमा रहिआएको छ। त्यही भएर पनि भालेश्वरको दर्शन गर्नको लागि श्रद्धालु भक्तजनहरूको निकै लामो लाइन देख्न सक्छौँ र यहाँनिर धेरैजनाले आफ्नो मनोकांक्षा पूरा हुने विश्वासले अहिले यो भालेश्वरको यो दृश्य देखिसकेपछि यसपछिको यो माथिल्लो भाग यहाँले देख्न सक्नुहुन्छ।
यहाँ दर्शन गर्नेहरूको पनि उत्तिकै भिड देख्न सक्नुहुन्छ।
यो भनेको भ्यू टावर। यो भ्यू टावर चढ्नको लागि प्रति व्यक्ति रु 50 रुपैयाँ शुल्क लाग्ने गर्छ र भ्यू टावरमा चढ्नको लागि तपाईले 50 रुपैयाँको टिकट लिइसकेपछि तपाई भ्यू टावर चढ्न सक्नुहुन्छ। भ्यू टावरबाट तपाईले विभिन्न हिम श्रृङ्खलाहरू नजिकैबाट तपाईले टेलिस्कोपको माध्यमबाट तपाईले दर्शन गर्न सक्नुहुन्छ। माउन्ट एभरेस्ट, कान्जिरोवा, गणेश हिमाल लगायतका हिम श्रृङ्खलाहरूलाई नजिकैबाट अवलोकन गर्ने एउटा राम्रो व्यवस्था पनि रहेको छ।